एमाले प्रतिनिधिलाई भीम रावलले भने, यो निरंकुश प्रवृत्तिको अन्त्य गर्ने अवसर हो। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले एमाले महाधिवेशन प्रतिनिधिहरूलाई पार्टीभित्रको निरंकुश स्वेच्छाकारी प्रवृत्ति मुक्त गर्न सुझाव दिएका छन्। एमालेको 11औं महाधिवेशनका सन्दर्भमा भीम रावलले प्रतिनिधिहरूलाई यो पार्टी संगठनलाई जनताको हितमा उपयोगी बनाउने अवसर भएकोले गलत प्रवृत्तिको अन्त्य गर्न सुझाव दिएका हुन्। 10औं महाधिवेशनलाई सम्झिँदै उनले लेखेका छन्, अहिले घटनाक्रमबाट त्यसबेला मैले उठाएको कुरा कति सही रहेछ भन्ने स्पष्ट भएको छ। अहिले धेरैले केपीको निरंकुश स्वेच्छाकारी प्रवृत्ति र व्यवहारलाई स्वयं भोगेका र देखेका छन्। अत एमालेको 11औं महाधिवेशन त्यसको प्रवृत्ति र व्यवहारबाट पार्टीलाई मुक्त गर्दै स्वयं पार्टी, देश र जनताको हितमा संगठनलाई उपयोगी बनाउने अवसरको रूपमा प्रतिनिधिहरूले उपयोग गर्न सके भने उचित हुनेछ। उनले अघिल्लो महाधिवेशनमा निर्वाचन स्वच्छ वातावरणमा भई प्रतिनिधिहरूले चुन्ने र चुनिन पाउने अधिकारको केपी शर्मा ओलीले अवरुद्ध गरेको आरोप समेत लगाएका छन्। आज एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। यसपटक केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्।